हाइड्रोलिक्समा फ्लुइडको प्रवाह कसरी परिवर्तन हुन्छ भन्ने बुझ्न रेनल्ड्स प्रयोग, रेनल्ड्स एक्सपेरिमेन्ट निकै महत्त्वपूर्ण मानिन्छ। यो एक्सपेरिमेन्ट सन् 1883मा वैज्ञानिक ओसबोर्न रेनल्ड्सले गरेका थिए। यस एक्सपेरिमेन्टले फ्लुइडको प्रवाह लामिनार हो वा टर्बुलेन्ट हो भन्ने देखाउँछ। एक्सपेरिमेन्टमा एउटा पारदर्शी पाइप प्रयोग गरिन्छ, जसबाट पानी बगिरहेको हुन्छ। पाइपको सुरुमा सानो नलीबाट रङ्गीन डाई पानीभित्र छोडिन्छ। जब पानीको गति कम हुन्छ, डाई सिधा रेखा जस्तै पाइपभित्र बग्छ। यस अवस्थामा पानीका तहहरू शान्त रूपमा बगिरहेका हुन्छन्। यसलाई लामिनार फ्लो भनिन्छ। जब पानीको गति बढाइन्छ, डाई फैलिन थाल्छ र घुमाउरो तरिकाले मिसिन थाल्छ। यस अवस्थामा प्रवाह अशान्त र मिश्रित हुन्छ, जसलाई टर्बुलेन्ट फ्लो भनिन्छ। यस एक्सपेरिमेन्टले फ्लुइडको प्रवाहको प्रकार निर्धारण गर्न रेनल्ड्स नम्बर प्रयोग गरिन्छ भन्ने कुरा पनि देखाउँछ। सरल शब्दमा भन्नुपर्दा, रेनल्ड्स प्रयोगले पानीको गति बढ्दा प्रवाह कसरी लामिनारबाट टर्बुलेन्ट बन्छ भन्ने स्पष्ट रूपमा देखाउँछ।